जाने अत्याधिक मात्रामा गएका हुन् त्यो गाडीमा। त्यति टिप लाग्ने बेला भएको होइन त्यहाँदेखि। अब त्यसपछि त्यो दिन म पनि जाने बेलामा थिएँ त्यो गाडीमा। म के गरेँ रोकेँ भन्दाखेरि मेरो चाहिँ त्यो भूकम्पको सहुलियतमा गाडी नम्बर प्लेट दिने भनेर सरकारले घोषणा गरेकोलाई चाहिँ त्यो चाहिँ मैले त्यो यातायातमा दर्ता गरेको थिइनँ। त्यही दर्ता गर्न भनेर रोकेको थिएँ। त्यही दर्ता गर्नको सिलसिलामा एकान्त कुनामा जाँदाखेरिमा 12 बजे मेरो काम लगभग सकिँदा मलाई चाहिँ गाउँबाट फोन आयो, गाडी एक्सिडेन्ट भयो सहरे खोला भन्ने ठाउँमा धेरै क्षति भएको छ, तपाईँ आउनु भएको छ कि छैन भनेर मेरो आफन्त ससुराबाले फोन गर्नुभयो। उहाँ उताबाट गाडीबाट दोलालघाट आउनु भएको र यसरी यसरी दुर्घटना चाहिँ निम्त्यो त्यो बसमा। नत्र भने त्यो दिन चाहिँ म यतापट्टि त्यो जुन गाडीको चाहिँ फर्म अगाडिकै दिन भरेको भए चाहिँ सायद म पनि त्यो दिन चाहिँ मेरो नि अन्तिम दिन हुन सक्थ्यो होला।
के तपाईँ त्यही गाडीमा जाने कुरा थियो?
त्यही गाडीमा जाने कुरा थियो, किनकि गाडी अर्को चल्दैन। म त्यो गाडीमा गएँ भने मात्रै त्यो गाडीमा गएर पनि मेरो पोखरी चौरी गाविसमा आउनुपर्छ। त्यो मादन बुढा जान्छ, कार्तिके देउराली भन्ने ठाउँमा चाहिँ तपाईँको सेन्टर पोइन्ट छ, त्यहाँबाट म यता 15-20 मिनट हिँडेर आएँ भने चाँडै घर आइपुग्छु। अनि विभिन्न कामहरू पनि चाँडै सल्टिन सक्छ। गाविस सचिवहरूले नि चाँडो काम गरिदिन्छ, बेलुका 6-7 बजीसम्म नि बसेर भनेर गएकै दिन काम हुनसक्छ, भोलिपल्ट म फर्किन सक्छु भन्ने हिसाबमा नै मान्छे त्यसरी जान्छ। गाविस सचिव पोखरी चौरीका चाहिँ त्यो अधिकांश त्यो भूकम्प सम्झौता गर्न गएका मान्छेहरू चाहिँ त्यसरी परेका हुन्। उनीहरू त्यही सम्झौताकै लागि भनेर गएका मान्छेहरू धेरै छन्।
भनेपछि त तपाईँ भाग्यले बाँच्नु भएछ।
म लगभग त्यस्तै भन्नुपर्छ।
अनि त्यो गाडीमै जाने तपाईँको कुरो थियो।
त्यही गाडीमै जाने, अर्को गाडी जाँदैन त। अर्को गाडीमा गएँ भने म अर्को 1-1.5 घन्टा चाहिँ तपाईँको हिँड्नुपर्छ त। म नजिकै 15-20 मिनट हिँड्दाखेरि हुन्छ भने म 1-1.5 घन्टा हिँड्ने गाडी त चढ्दिनँ नि, 15-20 मिनट हिँड्ने गाडीमा चढ्छु नि बरु।
अनि तपाईँ कसरी जोगिनु भयो त त्यो गाडीमा जानबाट?
यहाँनिर भूकम्पको सम्झौताको फर्म भर्ने अन्तिम डेट थियो 2 गतेसम्म, त्यही 2 गतेसम्म छ। म आज अब त्यही गते दिन चाहिँ भर्छु मात्रै भनेको हुनाले डेट अन्तिम अन्तिम हुन लाग्यो हुनाले म सम्झौता चाहिँ अलिक पछाडि नै गर्छु। मेरो 5 नम्बर वार्डको चाहिँ अलिक 2 गतेबाटै गर्ने भन्ने कुरा सुनिरहेको थिएँ मैले। गाविस सचिवसँग कन्ट्याक्टमा थिएँ। गाविस सचिवले 2 गते पछि मात्रै हुन्छ कन्ट्याक्ट तपाईँहरूको सम्झौता भनेको थियो र म चाहिँ त्यसलाई गर्नलाई चाहिँ 2 गते पछि गए नि हुन्छ भन्ने उसमा र अनि यता गर्न छुटेको हुनाले अनि छुटेको हो म पछि त्यसरी जोखिम।
अहिले त्यहाँ गाडी चलेको छ कि छैन मदनको?
अहिलेसम्म दोलालघाटसम्म कोसीपारी यातायातले दोलालघाटसम्म गाडीहरू गएका छन् रे भन्ने रहेछ, तर कोसीपारी यातायातकोमा चाहिँ बिहान 10-11 बजे 12-1 बजिसकेपछि चाहिँ यो त्यो पुरानो बस पार्कमा गएर काउन्टरमा सोध्न खोज्यो भने नि त्यो काउन्टरवाला कोही पनि हुन्नन् त्यतिखेर पछि। अब भिडभाड दसैँको बेला भयो भने मात्रै उनीहरू त्यहाँनिर टिकट काट्ने ह्यानत्यान भनेर 24 घन्टा बसे जस्तो गर्छन्, नत्र भने अब पछि नर्मल टाइममा चाहिँ त्यो काउन्टरमा उनीहरू बसेको हुँदैनन्, भेटिँदैनन्।
अहिले गाडी लागेको छ कि छैन त्यहाँ?
गाडी अहिले गइरहेको छैन।
किन गएको छैन?
अब त्यही अब पहिलादेखिकै अब होला तपाईँको डर त्रास ड्राइभरहरूलाई, अब अनि त्यही होला। अनि सम्झौताहरू अब राम्रोसँग भएर पनि अलि क्षतिपूर्तिहरू पाउने कन्फिडेन्ट नभएको कारणले गर्दाखेरि नै त्यहाँका जनताहरूले अब विरोधै अलिकति भइरह्यो होला। त्यस कारणले स्थानीयको माग भनेको अब त्यहाँनिर गाडीहरू चलाउँदाखेरिमा सिट फुल मात्रै गाडी चलाउँदाखेरिमा ठिक छ, ओके सिट फुल चलाउन दिने अहिले होइन सर, तर पछि गएर फेरि ती बसहरूले गर्छन् के त भन्नु होला भने शोकमग्न छ गाउँ, शोकमग्न छ गाउँ पुरै।
अहिले स्थानीयको माग के छ?
त्यो गाउँ मादन बुढारी कार्तिके देउरालीको धेरैभन्दा धेरै मान्छेहरू परेका छन्। अब त्यत्र मान्छे 27-28 जनाको चाहिँ मृत्यु हुँदाखेरिमा त्यो 2-3वटा चारवटै गाविसहरू परेका छन् अलि बढी। अब हाम्रो पोखरी चौरी गाविसमा नि मान्छे 3-4 जना पर्नु भएको छ, उहाँहरू पनि एकदम शोकमग्न छ। त्यहाँतिरको गाउँको कोलाहल छ। गाडी कसरी चढेर जाने कि नजाने अब एकपल्ट सोच्नुपर्ने अवस्था भइसकेको छ। कोसीपारी यातायात, कोसीपारी यातायातमा चाहिँ दोलालघाटबाट उता गाडी चलेको कच्ची रोड खनिएको चाहिँ त्यो 15 वर्षभन्दा बढी भइसकेको छ। त्यो बाटोलाई चाहिँ व्यवस्थित गर्न भनेर त्यहाँका मलाई लाग्छ कुनै नेता कुनै सभासदले राम्रो तरिकाले चाहिँ बजेट विनियोजन गरेर चाहिँ राम्रो तरिकाले कार्यान्वयन गरेर राम्रो व्यवस्थित गरौँ, 5 किलोमिटर भने नि व्यवस्थित गरौँ भनेर लागेको गरेको जस्तो लाग्दैन सर। त्यहाँनिर जो बाटो हेऱ्यो जहिले हेऱ्यो त्यस्तै, जहिले हेऱ्यो त्यस्तै, अलिअलि पानी पऱ्यो गाडी गुड्दैन, अलिअलि पानी कुरो गाडी गुड्दैन, चैतेमा अलिक ठुलो पानी पऱ्यो भने गुड्दैन।
अहिले त्यहाँ गाडी चलाउन नदिनको कारण के हो त?
नदिनको कारण अहिले अब त्यही सुरक्षित तरिकाले राम्रो तरिकाले यातायात सेवा सञ्चालन गरून्, अहिले यसै तरिकाले लापरवाही तरिकाले गाडी सञ्चालन नगरून् भन्ने माग हो त्यहाँको स्थानीयवासीको। र सर्वसुलभ तरिकाले उनीहरू आउन जानको लागि चाहिँ हो भने सञ्चालन गरून् गाडीहरू, होइन उनीहरूले चाहिँ अहिले तरिकाको जस्तो गरी चाहिँ उनीहरूले गर्छन् भने चाहिँ नगरौँ नै, बरु नगरेकै ठिक छ भन्ने कुरा हो। मादन कुरारीबाट नि दोलालघाट हिँडेर आउनलाई 4-5 घन्टामा हिँडेर आइन्छ सर। हाम्रो अब कार्तिक देउरालीबाट नि आइन्छ, बरु त्यो यसरी ज्यान पुरै गाउँै शोकमग्न हुन्छ, दुई चार गाविसै शोकमग्न हुन्छ भने सर यातायात चढेर के फाइदा छ?